दाङ क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यमा लोकतान्त्रिक वाम गठबन्धनका तर्फबाट उम्मेद्वार नेकपा माओवादी केन्द्रका रेखा शर्माले सुरुवाती अग्रता लिनुभएको छ। 2780 मत गणना हुँदा उहाँले 1450 मत प्राप्त गर्नुभएको छ। नेकपा एमालेका शंकर पोखरेलले 846 मत प्राप्त गर्नुभएको मुख्य निर्वाचन अधिकृत कृपासुर कार्कीले जानकारी दिनुभयो। यस क्षेत्रमा 1,33,748 मतदाता रहेकोमा 79,437 मत खसेको थियो। यस क्षेत्रको मतगणना घोराही स्थित जिल्ला समन्वय समितिको हलमा जारी छ। दाङ 1मा एकीकृत समाजवादीका उम्मेद्वार मेटमणि चौधरीले अग्रता लिनुभएको छ। शहरी विकास मन्त्री समेत रहनुभएका चौधरीले 200 मत गन्दा 89 मत प्राप्त गर्नुभएको छ भने दोस्रो स्थानमा एमालेकी उम्मेद्वार शान्ता चौधरी हुनुहुन्छ। उहाँले 50 मत प्राप्त गर्नुभएको छ। दाङ निर्वाचन क्षेत्र नम्बर 3 क प्रदेश सभाका उम्मेद्वार घनश्याम पाण्डेले सुरुवाती अग्रता लिएका छन्। 500 मतगणना हुँदा एमालेका उम्मेद्वार पाण्डेले 245 मत ल्याएका छन्। यस्तै गठबन्धनबाट कांग्रेसका डिल्ली बहादुर चौधरीले 210 मत प्राप्त गरेका छन्। प्रदेशसभा कमा अहिले वडा नम्बर 8, 12 र 15 को मतगणना भइरहेको छ। यसैगरी दाङ क्षेत्र नम्बर 3 मा भइरहेको मतगणनामा प्रतिनिधि सभा सदस्यतर्फ एमालेकी नेत्री कोमल वलीको अग्रता कायमै रहेको छ। अहिलेसम्म 600 मतगणना हुँदा नेत्री वलीले 243 मत ल्याएकी छिन्। त्यस्तै गठबन्धनका साझा उम्मेद्वार नेपाली कंग्रेसका दीपक गिरीले 228 मत ल्याएका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वार कमल सुवेदीले 86 मत पाएका छन्। बैतडीमा भएको दुर्घटनामा ज्यान गुमाएका 4 जना प्रहरीको परिचय खुलेको छ। प्रहरी सहायक हवलदार अर्जुन कठायत, प्रहरी जवान लोकबहादुर बाठमगर, रमेश साउद र बिर्खबहादुर विष्टको ज्यान गएको बैतडीका प्रमुख जिल्लाधिकारी सुरेश पन्थीले जानकारी दिनुभयो। लोकबहादुर, रमेश र बिर्खबहादुरको घटनास्थलमै ज्यान गएको हो भने अर्जुनको पाटन प्राथमिक स्वास्थ्य केन्द्रमा ज्यान गएको हो। दुर्घटनामा परेर 8 जना प्रहरी र एक चालक घाइते भएका छन्। घाइते हुनेमा प्रहरी हवलदार गणेश खड्का, प्रहरी सहायक हवलदार गोपाल बहादुर पाल, प्रहरी जवान पुतली खड्का, प्रहरी जवान नरेश कठरिया, आशा धामी, भानु विष्ट, टिकेन्द्र ऐरी, चन्द्र सिंह ठगुन्ना र चालक देवराम महर रहेका छन्। घाइते मध्ये गणेश र पुतलीलाई थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत कोहलपुर पठाइएको प्रमुख जिल्लाधिकारी पन्थीले बताउनु भएको छ। अन्य घाइतेको पाटन प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। उपचाररत नरेश, आशा र देवीरामको अवस्था पनि गम्भीर रहेकाले उनीहरूलाई पनि थप उपचारका लागि हेलिकप्टर मार्फत पठाउने तयारी भइरहेको जिल्ला प्रशासन कार्यालय बैतडीले जनाएको छ। प्रहरी बोकेको C 1 ज 854 नम्बरको जीप बिहान दशरथ चन्द राजमार्ग अन्तर्गत बैतडीको पाटन नगरपालिका 4 निङलाङ्गी खोलामा दुर्घटनामा परेको थियो। जीपमा 12 प्रहरी र एकजना चालक गरी 13 जना रहेका थिए। जिल्ला सदरमुकाममा मतपेटिका पुर्याएर पाटन फर्किँदै गरेको जीप बिहान 7 बजे दुर्घटनामा परेको हो। भर्खरै सम्पन्न संघ र प्रदेशको निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि आफ्नो आफ्नो क्षेत्रबाट सहयोगी भूमिका निर्वाह गर्ने, सद्भाव राख्ने र प्रत्यक्ष रूपमा निर्वाचनमा खटिएका सबैलाई नेपाली कंग्रेस दाङले हार्दिक आभार व्यक्त गरेको छ। नेपाली कंग्रेस दाङका सभापति शंकर प्रसाद डाँगीले सोमबार एक विज्ञप्ति जारी गरी मतदानलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन अहोरात्र खटिएका पार्टीका भातृ संस्थाका नेता तथा कार्यकर्ताहरू, शुभेच्छुक संघ संस्थाका नेता तथा प्रतिनिधिहरू, पार्टीका क्षेत्रीय समिति, नगर समिति, नेवी संघ, तरुण दल, शिक्षक संघ, पेशागत महासंघ, बुद्धिजीवीहरू, नागरिक समाज, अधिकारकर्मी, सुरक्षाकर्मी, स्थानीय प्रशासन, संचारकर्मी लगायत विभिन्न अनुगमनकारी निकायहरूलाई धन्यवाद व्यक्त गरेका छन्। साथै आगामी दिनमा पनि यस्तै सद्भाव र सहयोगको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। लोकतन्त्रको सुगन्ध भनेको निष्पक्ष निर्वाचन भएको भन्दै नेपाली कंग्रेस लगायत गठबन्धनमा सहभागी सम्पूर्ण दलहरूले निर्वाचनको परिणामलाई सहज रूपमा स्वीकार गरेर लोकतन्त्रलाई थप बलियो बनाउन प्रतिबद्ध रहने पनि विज्ञप्तिमा उल्लेख गरिएको छ।
प्युठानको नौबाहिनी बराह माध्यमिक विद्यालय मतदान केन्द्र झिमको मतपेटिकाको सिल तोडिएको भेटिएपछि मतगणना रोकिएको छ। उम्मेद्वारहरूले विरोध जनाएपछि सर्वदलीय बैठक बस्न नसकेपछि गणना सुरु हुन नसकेको हो। गौमुखी 3 ज्ञानोदय आधारभूत विद्यालय लामी बगरको समानुपातिक तर्फको मतपेटिकाको सिल तोडिएको पाइएको छ। नेकपा एमाले गोर्खाली जिल्लाका विभिन्न मतदान केन्द्रमा धाँधली भएको भन्दै पुनः चुनाव गराउन माग गरेको छ। जिल्ला सचिव काजीराम रोकाले विज्ञप्ति निकालेर निर्वाचन क्षेत्र नम्बर 1 र 2 का विभिन्न केन्द्रमा मृतक तथा तत्काल अनुपस्थित रहेकाहरूको नामबाट समेत मतदान गरिएको पाइएको भन्दै चुनाव स्वतन्त्र र निष्पक्ष हुन नसकेको दावी गर्नुभयो। ती केन्द्रमा सत्ता गठबन्धनका मतदान प्रतिनिधिहरूले अन्य उम्मेद्वारका प्रतिनिधिलाई हातपात गर्ने लगायतका अवाञ्छित गतिविधि गरेको पनि विज्ञप्तिमा दावी गरिएको छ। बिन्द्रावती मावि मसेलका 3वटा केन्द्र, बाल कल्याण आधारभूत विद्यालय फुस्रेमाटा केन्द्र, आरुघाट गाउँपालिका 1 मानबुका केही मतदान केन्द्र, सौरपानीको हिमालय मावि केन्द्र, ताकुकोटको सूर्य ज्योति मावि केन्द्र, धार्चे गाउँपालिका 3 को पार्वती आधारभूत विद्यालय केन्द्रमा पुनः मतदान गर्न एमालेको विज्ञप्तिमा माग गरिएको छ। ती केन्द्रहरूमा मतदानका क्रममा भएको वाञ्छित गतिविधिहरूको निष्पक्ष छानबिन गर्न पनि माग गरिएको छ। मुख्य निर्वाचन अधिकृत तेजेन्द्र प्रसाद शर्माले केही केन्द्रमा निष्पक्ष रूपमा चुनाव हुन नसकेको भन्दै कार्यालयमा निवेदन प्राप्त भएको बताउनुभयो। केन्द्रमा खटिएका कर्मचारी लगायतसँग बुझेर यसबारे निर्क्योल गर्ने उहाँको भनाइ छ। बाँकेमा बिहानैदेखि मतगणना सुरु भएको छ। पछिल्लो मत परिणाम अनुसार नेकपा एमालेको अग्रता रहेको छ। बाँके क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यका लागि 1248 मतगणना हुँदा एमालेका किस्मत कक्षपतिले 600 र कांग्रेसका किशोर सिंह राठौरले 400 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका देवेन्द्र नाथ शुक्लाले 248 मत प्राप्त गर्नुभएको छ। बाँकेमा 74,213 कुल मत खसेको थियो।